नमस्कार, टसिटले फ्याफुल्ला सेवारो जुतलाप्पा छ्याजलो जय मसी जय गोर्खाली सलाम अलैकुम सत श्री अकाल सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीमा म तपाईँको छोरा नाति हास्य कलाकार महादेव त्रिपाठी सधैँ चाहिँ आज पनि 6 देखि 7 बजेसम्म दुःख सुख लिएर आएको छु। मैले भनेको छु नि तपाईँको लागि, किनभने महादेव त्रिपाठी हास्य कलाकारले दर्शकदेखि कलाकार, कलाकारदेखि खेलाडी, खेलाडीदेखि सबै अल नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई जहिले पनि आफ्नो स्टुडियोमा बोलाउँछु र उहाँसँग दुःख सुख रमाइलो कुराकानी गर्छु। किनभने दुःख भनेको कलाकारको मात्र होइन, दर्शकको पनि हुन्छ, दर्शकको मात्र होइन कलाकारको पनि हुन्छ, कलाकारको मात्र होइन खेलाडीको पनि हुन्छ। हाम्रो देश भनेको एउटा शान्ति भएको देश, तर दुःखै दुःखले भरिएको देश हो। जे गर्न पनि लाइन बस्नुपर्छ, पैसा खर्च गर्न पनि लाइन बस्नुपर्छ, पेट्रोल हाल्न पनि लाइन बस्नुपर्छ, डिजल हाल्न लाइन बस्नुपर्छ र कर तिर्नुपर्ने, करले पनि लाइन बस्नै पर्छ। दर्शकबिनहरूलाई थाहा नै छ, म यस्तै दुःख सुख रमाइलो हाँसखेल गर्ने क्रममा तपाईँहरूको लागि आज हामीसँग एकजना चर्चित यतिखेरको भाइरल, किनभने स्टकल प्रेमीलाई म सहिले पनि सम्मान गर्छु, सल्युट गर्छु। सानो छ भने उसलाई माया गर्छु, ठुलो हुनुहुन्छ भने सम्मान गर्छु। किनभने त्यसैले गर्दाखेरि म उसलाई भाइ पनि भन्दिनँ, दाइ पनि भन्दिनँ, साथी पनि भन्दिनँ, एउटा भन्छु उहाँलाई एउटा राम्रो कलाकार भन्छु। कलाकार हुनलाई मेहनत गर्ने व्यक्तिलाई जहिले पनि सम्मान छ र कलाकार कहिले पनि एबिसी हुनु हुँदैन, किनभने कलाकार सधैँ ए ग्रुप हुन्। त्यसैले गर्दा कुनै पनि कलाकारले घमण्ड गर्नु पनि हुँदैन, जसले घमण्ड गर्छ त्यो बागमतीमा बगेर जान्छ। मलाई लाग्छ कि सुपरस्टार भयो भन्दैमा पर्दामा खेल्ने छुट्टै कलाकार, टिभीमा खेल्ने छुट्टै कलाकार, युट्युबमा खेल्ने छुट्टै कलाकार होइन। कलाकार सबै एउटै हुन्। माथिदेखि पर्दादेखि सुरु भयो भने लास्टमा पुग्ने त युट्युबमै हो। त्यसले गर्दाखेरि हजुर म के भन्छु भने सबैजना कलाकार एकै हुन् होलान्, कोही चर्चित कुनै दिन होलान्, कुनै दिन फ्लप होलान्, कहिले हिट होलान्, कहिले पत्ता साफ होलान्। त्यसैले गर्दाखेरि हामी कलाकारले सधैँ कलाकारले माया गर्नुपर्ने दर्शक हुन्, त्यो छुट्याउने काम दर्शकको। त्यसले गर्दा दर्शकबिन आज हामीसँग एकजना चर्चित गायक, रमाइलोदेखि गमाइलोसम्म, हाँसखेलदेखि दुःखसम्म, नेपालदेखि भारतसम्म, भारतदेखि नेपालसम्म र देश विदेशमा पनि गएर उहाँले आफ्ना प्रोग्रामहरू गर्नुभएको छ। र मलाई लाग्छ कि महादेवले जसलाई बोलाउँछु त्यो पक्कै एकदमै ट्यालेन्ट हुन्छ र जसको ट्यालेन्ट छैन त्यो ट्यालेन्टलाई पनि सिकाउँछु र जो आउँछ महादेव त्रिपाठीको हर हर महादेवमा त्यो ट्यालेन्ट भएर मात्रै जान्छ। म नजानेको कुरा सिकाउँछु र उहाँसँग कुरा केही सिक्छु। त्यसैले गर्दा दर्शकबिन अब सबभन्दा प्रथम आज हामीसँग एकदमै लोकप्रिय चर्चित गायक, welcome इङ्ग्लिसबाट नेपालीमा स्वागतम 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 ध्रुव विस्कोजीलाई।
Thank you so much.
ध्रुवजी आराम हुनुहुन्छ?
एकदम सन्चै छु। तपाईँको के छ खबर?
कस्तो मतलब सिरियस देखिरहनु भएको छ महादेव त्रिपाठीसँग अलिकति अकमकिनु भयो कि अलिकति डर भयो कि के त्यस्तो केही
होइन, त्यस्तो दाइसँग सधैँ हिँडिरहेको, काम गरिरहेको, कसरी किन डराउनु त्यस्तो त
है? यति हँसिलो अनुहार हुनुहुन्छ जतिर कतै त्यस्तो केही सिरियस पन त छैन तपाईँ आँखामा? कस्तो के निद्रा नपुग्यो कि सुटिङले गरेर गाना रेकर्डिङ सेकर्डिङ गरेर?
होइन। हिजो बर्थडे स्पेसल त्यो डे थियो होइन,
ओ my God! दर्शकबिन हिजो लगभग कति गते हिजो?
15 गते।
15 गते, असोज 15 गते। म त सोधी सोधी भन्छु, म त अरू गते खोसाखोसी पनि गर्दिनँ, कानमा खोसेको म डाइरेक्ट सोध्ने हो, डाइरेक्ट भन्ने हो। हिजो असोज 15 गते, असोज 15 गतेका दिन जन्मेका आदरणीय ध्रुव विस्को यो साल तपाईँले सायद विस गर्नुभयो होला, कतिले फेसबुकको मार्फत नै होइन विस गर्नुभयो होला, कतिले पेजबाट गर्नुभयो होला। जसलाई गर्नुभएको छ उहाँलाई thank you very much. र हामी मेगा टेलिभिजन तर्फबाट हर हर महादेव तर्फबाट तपाईँलाई एक दिन ढिला भएछ, यसको लागि हामी क्षमा माग्छौँ। र आजै यो महिनाभरि तपाईँको, किनभने असोजभरि तपाईँको जन्मदिन हो, त्यसले जन्मदिनको आज 16 गते शुभकामना
thank you so much, धेरै धेरै धन्यवाद।
है। अब यहाँ केक सेक काट्ने त अब हामीले अब थाहा भएन, थाहा भए त यहाँ डम्मै केक मगाइन्थ्यो होइन, डम्मै काट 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 गरेर काटिन्थ्यो, तर सकिएन, यसको लागि हामी क्षमा चाहन्छु। र ध्रुवजीको जन्म त असोज 15 गते, र अब सोध्न चाहन्छु ध्रुवजीको जन्मथलो, आफू हुर्केको र जन्मथलो कहाँ हो?
हजुर, जन्मथलो चाहिँ पश्चिम कैलाली। हुर्किने क्रममा चाहिँ पश्चिममा भयो अनि बुवाको जब सबले गर्दा पनि इन्डिया, नेपालमा पढे पनि उतातिरको टाइम पनि कतिपय अवस्थामा फ्यामिलीलाई भेट्ने, फ्यामिलीसँग बस्ने हिसाबले उता पनि गइन्थ्यो, उता पनि बसियो, यता पनि बसियो। जस बालापन पश्चिमको कैलाली,
कैलाली। वडा नम्बर याद छ?
पश्चिमको कैलाली पोथ्रा गाविसको मूर्तियामा, अनि स्टडीको काम पनि त्यतै पनि भयो, अनि घुमघाम भेटघाट केही टाइम बस्ने हिसाबले इन्डिया पनि भयो। जस बाल्यकाल यसरी बित्यो यो ठाउँहरूमा, जन्मे पश्चिममा।
जन्मिनु पश्चिममा, मान्छे जहाँ जन्मे पनि नेपालभित्र जन्मिनुभयो, जन्मथलो चाहिँ नेपालै हो।
हजुर, एकदम नेपाल।
र बुवाको कारण मम्मी ड्याडी चाहिँ भारत छिमेकी राष्ट्र बस्नुभयो चाहिँ त्यता हुर्किनु भयो।
हजुर, उता पनि आउने जाने बस्ने नेपाल त छँदै थियो
सबभन्दा प्रथम तपाईँलाई खुसी लाग्यो किन हाम्रो टेलिभिजनको माया दिनुभएको छ र जन्मथलो हुनुहुन्छ तर उता पनि हुनुहुन्छ। अब कुरा गरौँ तपाईँसँग, रमाइलो ठट्टले पनि गर्छु, दुःख सुख सेयर पनि गर्छु।
एकदम।
ध्रुव विस्को कस्तो खाले गायक हो?
मतलब भनौँ न, साथीभाइसँग पौडी खेल्न जाँदाखेरि बाटोमा गाउँदै गाउँदै पौडी खेल्दा पनि गीत गाउँछन् नि त होइन, पौडी खेल्दा पनि, या अब तराईतिर के हुने होइन, भनौँ न अब साथीभाइसँग भैँसी चराउने, अब होइन दहमा खेल्ने, घाँस काट्ने, खेतमा जाँदाखेरि गाउने हुन्छ नि, बाथरुममा पनि बिहान बिहान उठेर कुन कस्तो खाले गायक हो, कुन गायक र कसरी सिक्नुभयो भन्ने एउटा।
होइन, खासमा अब पश्चिम बसेपछि इन्डियाको छाप त छँदै थियो। अब इन्डियातिर बस्ने आउने भइरहेको थियो। अनि घरमा बुवाले पनि गीत गाउनुहुन्थ्यो, गीत सङ्गीततिर एउटा फ्यामिलीमा पनि त्यो माहौल थियो।
ए
अनि सानो छँदादेखि नै त्यो इन्भाइरोमेन्टमा पनि हुर्कियो। अनि सँगै हामी सत्सङ्ग
भनेपछि तपाईँको ड्याडी बाबा पनि पहिला गाउनुहुन्थ्यो,
गीत गाउनुहुन्थ्यो, मतलब अफिसियली गीतहरू गरेर इन्डस्ट्रीमा त्यसरी चाहिँ आउनु भएन, तर गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्थ्यो, राम्रो गाउनुहुन्छ अहिले पनि। त्यो उहाँहरूको इन्डियामै हुनुहुन्छ, उहाँहरूको त्यो
अहिले बाबा कहाँ हुनुहुन्छ? हुनुहुन्छ। एक सेकेन्ड म रोकिहालेँ ब्रेक। बाबा तपाईँ जहाँ भए पनि तपाईँले युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ, हाम्रो पेजबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् बाबा, तपाईँ पनि थाहा पाइसक्यौँ हामीले, तपाईँ पनि गायक हुनुहुन्छ। कुनै दिन तपाईँ नेपाल आउनुभयो भने हामी तपाईँलाई स्टुडियोमा ल्याएर फेरि तपाईँलाई पनि गाउन लाउनेछौँ है बुवा, जस्तो आउँछ त्यस्तो गाउनुपर्छ। बुवालाई भनिहालेँ नि, किनभने बाबा तपाईँको बाबा मेरो पनि बाबा हुनुहुन्छ र हामी त्यो दुःख सुखले स्ट्रगल गरेर अगाडि बढेका छौँ, त्यसले चाहिँ बाबालाई सम्झिहाल्यौँ।
हजुर हजुर,
अब सुरु फेरि कन्टिन्यू।
त्यो माहौलमा त्यो एउटा प्रेरणा मिल्यो फ्यामिलीबाट नि त्यो माहौल भएपछि। अनि अलिक बालापन गइसकेपछि चाहिँ जब टिनेज आउँदै गर्दा पढ्दै जाँदा आफूलाई पनि गीत सङ्गीततिर म बेटर हुन्छ होला, मेरो जुन एम, जुन मेरो चाहना छ या ममा भएको खुबी गीत सङ्गीतका लागि अझै बेटर हुन्छ, राम्रो हुन्छ गीत सङ्गीत या म्युजिक फिल्ड नै मेरो लागि बेटर हुन्छ जस्तो लाग्यो। र यो कुरालाई फ्यामिलीले पनि सजिलै स्वीकार्नुभयो, सपोर्ट गर्नुभयो।
भनेपछि बाबाको सबभन्दा ठुलो हात चाहिँ बाबाको छ है
एकदम सबै फ्यामिलीको छ। बुवालाई चाहिँ त्यो गीत सङ्गीतसँग रिलेटेड भएको देखेर अझै ऊर्जा मिल्यो।
है। अनि मम्मीको चाहिँ के गर्नुहुन्छ? मम्मी चाहिँ
मम्मीको बा न त्यस्तो भन्दा नि कस्तो छ भने बुवाबाट त्यो चिज ऊर्जा चाहिँ मिल्यो र मेरो लाइफको अहिले यो कुराहरू यसरी स्ट्रगल गरिरहँदाखेरिको म यहाँ छु, स्ट्रगल गर्दैछु, अनि यो चिज हुनुमा चाहिँ आमाकै ठुलो हात छ।
बाबाले सिकाउने, मम्मी चाहिँ राति राति कति गीत गाइरहेको।
किनकि परिवारको हरेक प्रब्लमहरूमा जसरी बुवा हरेक मान्छेको लागि बुवाले निभाउने जिम्मेवारी त हुन्छ नि, हरेकको आमाले पनि निभाउनुहुन्छ, त्यसरी नै मेरो आमाले पनि त्यसरी निभाउनु भएको थियो र आज म यहाँ छु।
अब अर्को कुरा सोधौँ, जस्तो कुनै दिन याद छ जुन बाबाले एक दुई शब्दले भन्दाखेरि कुनै नराम्रो एकदम मिठो शब्द होस् या नराम्रो आँखाबाट आँसु झरेको दिन,
नराम्रो त छैन त्यस्तो पलहरू, तर म
या खुसीले या दुःखले बुवाको अगाडि?
सधैँ छुटिएर बस्थेँ। मतलब नेपालमा पढ्दाखेरि म यहाँ पढ्थेँ, उहाँहरू उता हुनुहुन्थ्यो। फ्यामिलीसँग धेरै टाइम मैले बिताउनु पाएको छैन, बुवा आमासँग सँगै बसेर। त्यो पलमा कहिलेकाहीँ दसैँ तिहारको माहौल हुन्थ्यो या अहिले स्ट्रगल गरिरहँदाखेरि, अहिले काम गरिरहँदाखेरि सुरुका दिनमा होस्, त्यो कुनै प्रब्लमले भन्दा पनि आफूले गरिरहेको कामहरू कहिलेकाहीँ केही काम गर्दा होस्, त्यो कुरा बुवा आमासँग सेयर गर्दा होस्, या त्यो देखेर उहाँहरूले जुन उत्साह प्रेरणा उहाँहरू खुसी भएको देख्दा चाहिँ त्यो कहिलेकाहीँ त्यो इन्भाइरोमेन्ट, त्यो सेन्टिमेन्ट हुन्छ नि, त्यो खालको चाहिँ छ। तर नराम्रो पलहरू उहाँहरूले केही बोल्ने त्यस्तो चाहिँ छैन।
भनेपछि कति भयो बाबा मम्मीसँग नभेटेको?
मेरो अहिले पनि 1 वर्ष भयो बाबासँग नभेटेको चाहिँ 2 वर्षभन्दा बढी भइसक्यो, आमासँग नभेटेको 1 वर्ष।
कतिको मिस गर्नुहुन्छ त्यतिखेर बाबा मम्मीलाई?
एकदमै गर्छु नि। यो लकडाउनको अवधिमा यो माहौलमा फ्यामिलीसँग बस्ने, कमसेकम काम नभए पनि एउटा फ्यामिलीसँग टाइम बिताउने पाउने त अवसर मिल्थ्यो, तर त्यो माहौल पनि भइदिएन। मिस त गर्छु नि
पक्कै मेगा टेलिभिजन सायद उहाँले हेर्न नपाए पनि मेगा टेलिभिजनको पेजबाट हेर्न पाउनुहुन्छ अनि युट्युबबाट हेर्न पाउनुहुन्छ।
एकदम
बाबा मम्मीलाई यतिखेर के भन्न चाहनुहुन्छ? दर्शकमा हेरेर बाबा मम्मीलाई के भन्न चाहन्छ?
एकदम। हिजोको दिन पनि भनेको थिएँ, आज पनि त यो टेलिभिजनको मार्फत सबै दर्शक श्रोताहरू सम्पूर्णको अगाडि चाहिँ के भन्न चाहन्छु भने कि जुन साथ सपोर्ट, माया र आशीर्वाद दिनुभएको छ, यो आशीर्वादले आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि हजुरहरूको शिर ठाडो पार्ने काम गर्न सकौँ र हजुरहरूको प्रेरणा सधैँ यसरी पाइराखौँ।
क्यामेरामा हेरेर है।
हस्,
अनि तपाईँ जस्तो काठमाडौँ आउनुभयो, काठमाडौँमा कसले तपाईँलाई भित्रायो, काठमाडौँमा कसले तपाईँलाई बोलायो, काठमाडौँमा तपाईँले कसले रुममा बस्नु दियो या हुन्छ नि जस्तो सुरु सुरुको दिन उहाँलाई सम्झिनु पर्ने कतिजना तपाईँको सपोर्टमा हुन्छ, तपाईँलाई सपोर्ट गर्ने, जस्तो तपाईँले काठमाडौँ बस्नु दिने, सुत्नु दिने, खाने दिने होइन, अब तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरू, किन उहाँलाई सुरुको दिन चाहिँ हामी स्ट्रगलको भन्छौँ।
एकदम एकदम मेरो एकदम एकदम। म सुरुमा काठमाडौँ आउँदा मेरो अङ्कलको साथी हुनुहुन्छ, अङ्कल तारामान रावल अङ्कल, तारामान रावल।
किन भन्नु? अह
अनि सायद म आज यसरी हिँड्न पाइरहेको छु उहाँकै ठुलो then हो। कतिपयले भन्नुहुन्थ्यो काठमाडौँ जाँदाखेरि, काठमाडौँमा बस्दा पढ्ने बेला होस्, हरेक कुरामा किनकि आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्नुहुन्न।
हो।
तर मैले त्यो कुरा झेल्नु परेन उहाँले गर्दा र मैले सजिलै म्युजिकल माहौलमा घुलमिल हुने माहौल पाएँ, त्यो अवसर पाएँ। उहाँहरूको सर्कलबाट, अङ्कलहरूको साथी सर्कल हुनुहुन्थ्यो, उहाँहरूको थ्रुबाट चिनजान पनि भयो। त्यसरी चाहिँ अब आएर काठमाडौँ बस्ने अवस्थामा चाहिँ त्यस्तो कुनै प्रब्लम भएन। त्यसपछि जब काम गर्ने कुरा हुन्छ, पढ्दै थिएँ, सिकिरहेको थिएँ, अनि नेपाल म्युजिक स्कुल 32 पुतलीमा, अनि सिक्दै क्रममा सायद एउटा गीत गरिरहेको थिएँ म त्यतिखेर एल्बमको। अनि त्यतिखेर पनि अङ्कलकै साथी सर्कलबाट नै प्रड्युस गरेर मेरो काम भएको थियो। एउटा म्युजिक भिडियो गोवामा गएर जीवन लुटेल, रिमा विश्वकर्मा दिदीले गर्नुभएको थियो, फिचरिङ हुनुभएको थियो। त्यो काम गरिसकेको केही टाइमपछि एकजना व्यक्तिसँग भेटेँ, उहाँसँग सहकार्य गर्ने अवसर जुर्यो। त्यो मान्छे मेरो अगाडि हुनुहुन्छ, महादेव त्रिपाठी।
होइन,
अनि तपाईँसँग फिल्ममा जोडिने अवसर पाएँ मैले, होइन। हामीले सुरुवात 2 वर्ष अगाडिदेखि नै गऱ्यौँ, तयारीमा लाग्यौँ। कमसेकम एउटा ऊर्जा कि म के गर्न सक्छु भन्ने त्यो विश्वास दिलाइदिनु भयो हजुरले। त्यसपछिका दिनमा नयाँ थिएँ, चिन्दैन थिएँ। कतिपय अवस्थामा के हुन्छ भने फ्यामिलीले सबैलाई पुर्याउनुहुन्छ सक्ने जति, होइन, तर हामीले हिन्डुल गर्दा हामीले स्ट्रगलको कुरामा कतिपय कुराहरू पुग्दैन, होइन, पुग्दैन। त्यो कुराहरू सजिलै कसरी पुग्यो भने तपाईँले डोर्याएर लिइदिनु भयो हरेक प्रोग्रामहरूमा, होइन। हजुरले कति दुःख भयो होला अहिले सम्झिँदा फिल हुन्छ त्यो कुराहरू, किनकि अहिलेको टाइममा पनि आयोजकहरूसँग डिल गरेर हिँड्न त्यति गाह्रो छ भने त्यतिखेर कति गाह्रो हुन्थ्यो होला आफै जानलाई। त्यो ठाउँमा मलाई डोर्याउँदै हिँड्नुहुन्थ्यो।
यो कुरामा चाहिँ के छ भने म तपाईँलाई एउटा जसो मलाई पनि तपाईँलाई भेटेर जस्तो म नयाँ नयाँ प्रतिभा भएका साथीहरू, जस्तो म प्रतिभा मसँग स्ट्रगलको बेला मलाई कसैले पनि महादेव त्रिपाठी छ यसले यस्तो गर्छ भने कसैले पनि सपोर्ट नभयो। नभएपछि मलाई के लाग्यो भने मलाई नभए पनि मलाई भगवान्ले पुऱ्याइदिनु भएको छ, म कसरी सपोर्ट गर्न सकौँ जस्तो। अनि त्यसपछि म एक दिन प्रोग्राममा एउटा पार्टीमा गएको थिएँ प्रोग्राम गर्न। पार्टीमा जाँदा चाहिँ हाम्रो दिपक घिमिरेजी हुनुहुन्थ्यो। दिपक घिमिरेजीसँग मलाई महादेव भाइ एकजना भाइ छ यार ध्रुव विस्को एकदम राम्रो गाउँछ र उसले हिन्दी पनि गाउँछ नेपाली पनि गाउँछ भने मैले अब हेरौँ न दाइ भने त जब स्टेजमा मैले बोलाएँ, बोलाएपछि आफूले जस्तो मुस्कुराने कि बजा भन्ने गीत सुनाएँ।
उहाँको प्रोग्राम
सुनाएपछि ओहो यो मान्छेमा ट्यालेन्ट छ है, यो मान्छेमा ट्यालेन्ट छ, यो मान्छे एक दिन चाहिँ केही न केही बन्छ है भन्ने मलाई फिल भयो। भनेपछि अनि त्यसपछि मैले आफूलाई इन्भाइट गरेँ, किनभने यसको दिन पनि मलाई आफूलाई भेटाउने दिपक घिमिरेजीलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
एकदम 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 दिपक दाई, म त पहिलो इभेन्ट नै दिपक दाईले चलाउनु भयो त्यो स्टेजमा, त्यसपछि तपाईँसँग भेट भयो।
त्यसपछि किनभने त्यसपछि हाम्रो भेटघाट भयो र हामी धेरै ठाउँमा धेरै प्रोग्रामहरू गऱ्यौँ।
काम सहकार्य प्रोग्राम गऱ्यौँ,
कति अब कुनै ठाउँमा थोरै पैसा पनि गयौँ, कति ठाउँमा पैसा नआउने ठाउँ पनि गयौँ होइन।
कस्तो गयो गयो नि दाइ,
अनि त्यो अब कहिलेकाहीँ त हामी भातको भरमा पनि गयौँ, किन झाँक्ने होइन, भातको भरमा हामी स्ट्रगल हो अनि हामी स्ट्रगल भनेको नि यही सुरु हो होइन।
होइन हो, स्ट्रगल गरे हो नि।
कति ठाउँमा अहिले पनि जस्तो मलाई के लाग्छ भने नि ध्रुवजी होइन, अहिले पनि ठुल्ठुला स्टार हुन्छ नि, सुपर स्टारहरू, उहाँले पनि भन्नुहुन्छ म यति लाख लिन्छु, म उति लाख लिन्छु भन्नुहुन्छ होइन। त्यो मलाई पनि थाहा छ कति लाख लिनुहुन्छ र कसरी लिनुहुन्छ भन्ने चाहिँ होइन।
होइन ठिक छ दाइ, उहाँले लाखौँ लिनुहुन्छ, उहाँको त्यो राम्रो कुरा हो, खुसीको कुरा हो।
होइन।
यो त एउटा कलाकारले लाखौँ लिने औकात बनाउनु, हैसियत बनाउनु भनेको पछि आउने हामीहरूको लागि राम्रो कुरा हो, एकदम राम्रो कुरा दाइ। अनि त्यसपछि हामीले प्रोग्राम गऱ्यौँ, मुभीको तयारी भयो। त्यसपछि काम त्यो भइरहेको थियो अडियोको। इन्डस्ट्रीमा मलाई सपोर्ट गर्ने कुरामा धेरैजना हुनुहुन्छ, धेरैजना दाइ, मैले नाम लिने हो भने कति धेरै हुनुहुन्छ। उहाँहरू सबैजनाले यसरी नै माया गरिदिनु भयो, साँच्चीकै यसरी उठाइदिनु भयो, नत्र भने म त्यसरी आइरहेको यसरी काम गर्ने अवसर पाउँथिनँ।
एउटा कार्यक्रम पुरै सकिन्छ।
दिपक शर्मा दाईसँग भेट भयो, आदरणीय सङ्गीतकार दाई, अर्जुन पोखरेल दाई, अहिलेसम्म पनि उहाँहरूले एक एक सानोतिनो भए पनि प्रोजेक्ट हुँदा कहिले बिर्सिनुहुन्न। जब उहाँहरूसँग सहकार्य गर्न पाएँ नि, त्यसपछि धेरैजनाले चिन्नुभयो, धेरैजनाले माया गर्नुभयो। अनि एउटा हुन्छ नि उहाँहरूको सङ्गतले पनि अन्त मान्छेले हेर्ने नजरिया पनि चेन्ज हुँदो रहेछ।
हो हो।
अनि धेरै अर्जुन दाईको फिल्मको गीत गाएँ, दिपक दाईको गाएँ, अहिले करेक्सनहरूको पनि गाइरहेको हुन्छु। अनि सबैजना दाईहरूले पहिला जस्तै अहिले पनि माया गरिदिनु भएको छ। यसले गर्दा हिट फ्लप आफ्नो ठाउँमा छ दाइ, जस स्ट्रगल गर्न अझ ऊर्जा आइरहेको छ।
हेर्नुहोस् म तपाईँलाई के भन्छु भने नि ध्रुवजी, युट्युबको ट्रेडिङमा मात्रै आएर पनि हुँदैन, युट्युबको नम्बर 1 ट्रेडिङमा आएर मात्रै हुँदैन। जब दर्शकलाई त्यो गीत थाहा नै छैन भने होइन, ट्रेडिङमा आज हालेर भोलिपल्ट कहिले पनि ट्रेडिङमा आउँदैन, म ग्यारेन्टी भनिदिन्छु। बुस्ट नगरिकन ट्रेडिङमा आउँदैन होइन। तर म के भन्छु भने तपाईँको गीत राम्रो हुनलाई, दर्शकले सुन्नलाई बिस्तारै बिस्तारै आएको राम्रो।
एकदम एकदम एकदम
किन भन्दाखेरि ट्रेडिङमा आओ, यस्तो व्यक्तिलाई भन्छु कि ट्रेडिङमा 1 नम्बरमा छ भने त्यो 1 महिनासम्म टिकोस्, त्यसलाई ट्रेनिङमा भनिन्छ। एक एक होस् क्या, 1 नम्बरमा होस्, 1 महिना होस्, एक दिनको लागि मात्रै नहोस् क्या, म त्यो भन्छु।
होइन एकदम ठिक सही कुरा दाइ।
अनि किनभने आज ध्रुव विस्कोजी मैले गीत हेरेँ नि, हेर्छु मैले आज म टेलिभिजनमा बोलाउँछु जसको कला छ, जसलाई किनभने सम्मान गर्छु म उहाँलाई, त्यसलाई चाहिँ बोलाइरहन्छु।
कति
र के भन्छ भने तपाईँको गीत मैले हेरिरहन्छु, तपाईँको बिस्तारै बिस्तारै सबै कुरा बढिरहेछन् क्या।
एकदम
हिजो तपाईँ मस्केर गाउँदाखेरि कसरी गाउनुहुन्थ्यो, सँगै गाउँदाखेरि पनि, स्टेजमा गाउँदा कसरी, अहिले तपाईँको गीत बिस्तारै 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 होइन, हरेक गीत हेर्छु, मलाई खुसी लाग्छ, गर्व लाग्छ।
एकदम दाइ,
हिजो हामी सहकार्य सँगै गऱ्यौँ, तर अझ पनि गरौँ। र मलाई के फिल हुन्छ भने हिजो गरेको म सँगै सहकार्य गरेको व्यक्ति आज उहाँ छ, जहाँ म आज आफ्नो कार्यक्रम चलाउँदा मैले बोलाउन पाउँदा म खुसी छु नि त, होइन?
एकदम तपाईँहरूकै साथ आशीर्वाद हो।
त्यही किनभने म के भन्छु भने मैले ध्रुव विस्कोलाई सम्मान गरेको होइन, ध्रुव विस्कोलाई प्रोग्राम लिएर गएको होइन, मैले ध्रुव विस्कोको कलालाई लिएर गएको। त्यसले गर्दाखेरि किनभने कला भएको चिजलाई चाहिँ किनभने जसले मिहिनेत जस्तो तपाईँ स्ट्रगल गरिरहनु भएको छ नि, बुवा मम्मी त्यति टाढा बस्नु भएको छ होइन, त्यो पनि आफै बसेर म देशको लागि नै केही लड्छु र देशको लागि नै केही गर्छु भनेर अगाडि बढ्नु भएको छ नि, त्यसको लागि म तपाईँ सल्युट गर्छु।
ओके दाइ,
किनभने यहाँ हुनुहुन्छ होइन, नाम नलिउँ, पैसावाला गायक पनि हुनुहुन्छ होइन, फुइक्कर भयङ्कर फुर्ती लाग्ने गायक पनि हुनुहुन्छ, देखेको छु।
हुनुहुन्छ।
तर म के भन्छु, हामी कलाकार सबै बराबर हौँ, को कतिखेर कतिखेर हिट हुन्छ थाहा छैन। तर मलाई के लाग्छ भने हरेक नेपालीको मनमा बस्नलाई, 3 करोड नेपालीको मनमा बस्नलाई बिस्तारै भर्याङ चढ्नुपर्छ, भत्तै चढ्यो भने फेरि फत्तै खसिन्छ।
एकदम एकदम दाइ।
त्यसले गर्दा चाहिँ ध्रुवजीलाई अब एउटा म्युजिक भिडियो देखाउने पालो भएको छ तपाईँकै होइन। अनि त्यसपछि हाम्रो एन्टरटेनमेन्ट पालो छ है, दुःख सुख पहिला सक्यो, अब इन्टरटेनमेन्टको पालो होइन।
हस् हुन्छ, एन्टरटेनमेन्ट हस्
किनभने हाँस्नु पनि पर्छ, रुनुपर्छ, किनभने दुःखको अन्त्य भनेको सुख हो होइन।
हो नि,
अब एउटा म्युजिक भिडियो पस्कौँ त।
एकदम।
ओके, हामी एउटा तपाईँको एकदमै चर्चित हाम्रो बलेजी खेल्नु भएको होइन, एउटा थोरै गाह्रो सुनाइदिनुहोस् न त्यो।
हाम्रो बलेजी एकदम हाम्रो, म यो इन्टरभ्यूमा मैले सम्झिन पनि चाहेँ, बले दाई, कुमार कटुवाल दाई, सरू गौतमजी, कम्पोजर भीम विशीजी मेरो साथी। चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटकैमा बस्यो, वरिपरि धाउने ठिट्टो दिलैमा डस्यो, काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौ चोलिदेऊ, काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौ चोलिदेऊ।
देऊ देऊ देऊ।
Thank you.
Okay, त्यसै पनि अब पालो रहेको छ एन्टरटेनमेन्ट। एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट। जसको एन्टरटेनमेन्ट छैन त्यो मान्छेको जिन्दगीमा कहिले खुसियाली छैन। एन्टरटेनमेन्ट चाहिन्छ दर्शकबिन, बच्चादेखि बुढासम्म, बुढादेखि बच्चासम्म। तर यो पनि होइन कि बच्चादेखि बुढासम्म मोबाइल चलाएकै चलाए 24 घन्टा गेम खेलेको खेलेको मात्रै होइन। आजकलका बच्चाहरू, पहिला पहिलाका बच्चाहरू, पहिला पहिलाका हाम्रो पालामा मोबाइल भन्ने त थाहा नै थिएन। अहिलेको बच्चालाई मोबाइल बिना भात पनि जाँदैन। त्यसले गर्दा बच्चालाई सुधार्नु है, नत्र भने यो लकडाउनले बच्चालाई मोबाइलले बिगारिसकेका छ। त्यसले गर्दा पालो छ दर्शकबिन, अब पालो रहेको छ एउटा एन्टरटेनमेन्ट। ओए एन्टरटेनमेन्ट। एन्टरटेनमेन्टमा फेरि तपाईँलाई हाम्रो अन्त इन्टरभल हुँदा एड आउँछ, हाम्रो इन्टरभलमा गीत आउँछ।
हजुर
भर्खर इन्टरभल सक्यो, अब गीतपछि तपाईँसँग एन्टरटेनमेन्ट सुरु भयो।
एकदम
ध्रुवजीलाई फेरि पनि एन्टरटेनमेन्टमा स्वागतम स्वागतम स्वागतम।
thank you so much.
Dhruvji, entertainment कति गर्नुहुन्छ?
एकदम काम बाहेकको टाइममा मिलेसम्म साथी सर्कलमा सब हुन्छ एकदम।
हो हो, इन्टरटेनमेन्ट धेरै गर्नुहुन्छ है। हाँस्नु कतिको हुन्छ?
हाँस्छु हाँस्छु हँसाउँछु, तपाईँसँगको सङ्गत अनि
रुनु रुनु चाहिँ कतिको रुनुहुन्छ?
सिचुएसन
अनि तपाईँको जीवनमा कहिलेकाहीँ प्रेममा पर्नु भएको छ कि छैन?
परिरहेको थियो।
परिएको थियो, टाढै हुनुभयो कि अहिले सँगै हुन्छ कि? प्रेम भनेको
होइन
रुनु चाहिँ रुनु छैन नभन्नुहोस् प्लिज, रुनु पर्ने छ भन्छ नभन्नु चाहिँ।
होइन रुँदिनँ, होइन एउटा टाइम थियो
म तपाईँलाई किन प्रेमको बारेमा सोधेँ? प्रेमले मान्छेलाई कति कमजोर पनि बनाउँछ, कसैलाई हौसला पनि आउँछ, तर धेरैलाई कमजोर बनाएको छ।
एकदम।
जस्तो अस्ति हाम्रो एकजना बक्सर खेलाडी आउनुभएको थियो, उहाँलाई पनि कमजोरै बनाएको छ। उहाँले पनि जब मेरो प्रेमबाट म टाढा भएँ त्यसपछि मैले
होइन एकदम यो सही कुरा त। अब को मान्छेसँग थियो, ऊ मान्छेसँगको प्रभाव के पर्यो, या ऊ मान्छे त्योमा कति डुबेर उसले माया गरेको थियो, उसको त्यो भोलिको दिन रुने दिन आउँदा चाहिँ उसको आफ्नो गल्तीले या उसको गल्तीले पनि हुन्छ। अनि जहाँसम्म प्रेम स्वच्छ मनले गर्ने हो भने कसैलाई रुवाउँदैन, सँगै हुनुपर्छ भन्ने छैन, टाढा भएर पनि केही कुरा सिकाउँछ जस्तो लाग्छ, इनर्जी दिन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँको चाहिँ नजिक हुनुहुन्छ कि टाढा हुनुहुन्छ?
मतलब टाढै हुनुहुन्छ, बट कस्तो भने केही चिज सिकाउँछ त्यसले, जिन्दगी जिउन त सिकाउँछ नि त। उहाँसँगको पल राम्रो नराम्रो जे भए पनि त्यो कुराहरू यादगार पनि बन्छ, त्यो कुराहरूले जिन्दगी जिउने एउटा ऊ दिन्छ नि त, हौसला त दिन्छ नि।
तपाईँलाई कुनै बेला स्टेजमा गाउँदा गाउँदै गाइरहेको बेलामा चाहिँ केटी जस्तो जिरो फिगर होस् या कुनै पनि गीत गाउँदै चट्ट स्टेजमा गाइरहेको बेला केटी दौडेर आएर तपाईँलाई झ्याप समातेर I love you Dhruvaji, I love you Dhruva भन्ने त्यस्तो दिन कुनै छ?
अनि अब तपाईँले सोध्ने यो पनि प्रोग्राममा तपाईँ नै हुनुहुन्थ्यो, तपाईँले नै सोध्ने
होइन, मतलब म बाहेक कुनै दिन हुन्छ तपाईँ म सधैँ त मसँग हुनुहुन्न थियो नि त, तपाईँ धेरै ठाउँमा हुनुहुन्थ्यो तेरो जस्तो
होइन। त्यो स्टेजमै झ्याप्प त हुन्थेन, एक दुईचोटि तपाईँसँग हुँदाखेरि बाँट्या थियो होइन, तर त्यस्तो स्टेजमा भन्दा पनि तल स्टेज पर्फर्मेन्स पछि चाहिँ दर्शकहरूको एउटा त्यो माया, त्यो जुन किसिमको त्यो त्यहाँ निभाउनुहुन्थ्यो नि उहाँहरूले, त्यो देखाउनुहुन्थ्यो, त्यो कुराले एउटा हौसला दिने, हौसला हुन्थ्यो कि मलाई माया गर्नुहुन्छ, मैले के कुरा गर्नु छ, के कामहरू गर्नु छ भन्ने कुरा त्यो हौसला चाहिँ मिल्थ्यो।
गाउँदा गाउँदै।
कहिलेकाहीँ त्यो इन्भाइरोमेन्ट हुन्थ्यो।
अनि गाउँदा गाउँदै स्टेजबाट तल झर्नु, तपाईँ त गाउँदा तल पनि झर्नुहुन्छ, तल झर्दा झर्दै होइन गाइरहेको बेलामा त्यहाँ कोही सेल्फी भन्ने कोही भने माइक साइक खस्ने यस्तो रमाइलो घटना हो कहाँ?
खसेको छु एकचोटिमा, कहाँको प्रोग्राममा पो थियो, झरिहालेँ, माहौल राम्रो लाग्यो, झरिहालेँ। झरिसकेपछि खल्तीमा मोबाइल थियो, मोबाइल पनि कहाँ खस्यो थाहा छैन होइन। लकेटहरू सधैँ म लगाउने, हजुरलाई थाहा छ, लकेटहरू हातमा भएको बेडहरू मतलब कसैले तानेको होइन, त्यो मतलब उचाल्ने चक्करमा पाएको छु। ल त्यसपछि म कहिले झर्दिनँ तल, झर्दै झर्दिनँ,
मान्छे उचालिदिए तापनि
गाइरहेको छु, उचालेको छ, अनि के भन्नु, नउचाल भन्नु भएन
भरे गाउँदा गाउँदै नउचाल्नु न हो नउचाल्नु भनेर गीतमै मिलाएर
होइन। म्युजिकको बाटोमा भएको भए केही फरक पर्दैन, कन्ट्रोल हुन्थ्यो। गाइरहेको छु म, माथि उचाल्दा त कसरी ब्यालेन्स गर्नु, म गाउनु कि के गर्नु भन्ने भएको थियो एकचोटि मलाई।
तपाईँलाई खुसी लागेर उचालिदियो भनेर उचाल्दा के के हो, तल झर्दा त सबै छैन, के के कहिले मोबाइल पनि छैन, गाडीमा सिक्री पनि छैन।
छैन छैन, मोबाइल पछि भेट्यो, तर मोबाइल चाहिँ भेटेँ।
भेट्नुभयो मोबाइल चाहिँ भेट्नुभयो
मोबाइल चाहिँ त्यही टिमको साथीहरू दर्शकहरूले नै दिनुभयो पछि।
है। म त्यस्तो घटना नि घटेको छ त्यहाँदेखिदेखि तर तल झर्नै छोड्नु
एकदम एकदम तल झर्नु चाहिँ डर लाग्छ, अगाडि इन्भाइरोमेन्ट हेरेर झर्ने हो।
है। अब कुरा गरौँ इन्टरटेनमेन्टमा, यो पनि एउटा इन्टरटेनमेन्ट थियो, यो प्रेमको पालो एउटा रमाइलो इन्टरटेनमेन्ट भएको कारणले कुराले। अब पालो छ तपाईँसँग, म तपाईँलाई गीत त तपाईँ हरेक गाउनुहुन्छ होइन, अब त किनभने हरेकको सुन्नु पनि हुन्छ। म तपाईँलाई 5वटा चिज दिन्छु, जस्तो 5वटा अन्ताक्षरी थाहा छ नि, अन्ताक्षरीबाट जस्तै यो अन्त मेरो चाहिँ अर्कै पाटो हुन्छ, मेरो चाहिँ टप 5 अन्ताक्षरी भन्ने हुन्छ, टप 5 अन्ताक्षरी।
एकदम
म भने चाहिँ अक्षर एउटा गीतको अक्षर दिन्छु, तपाईँ त्यो अक्षरबाट गीत गाउनु पऱ्यो, नेपाली, नेवारी कुनै पनि है त।
हुन्छ, एकदम हुन्छ हुन्छ।
सबभन्दा प्रथम कबाट दिएँ,
पुरानो कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
पुरानो नेवारी। ओके ओके, त्यसपछि अब पालो रहेको छ गबाट।
अन्ताक्षरी यति नै हुन्छ है। गबाट
ग क ख ग, गबाट फेरि ग गा गी गी गु गु गे गै जेबाट गाए हुन्छ, गङ ग स जे गाउँदा नि हुन्छ।
ग के गाउनु, गबाट त के गाउनु,
धेरै गीत छन् नेपाली चलचित्र क्षेत्रमा पनि छन्, आधुनिक पनि छन्। एउटा तपाईँलाई अलिकति झल्को दिन्छु, तपाईँ भन्नुहोस् है त।
ल
चलचित्र प्रेम पिण्ड, पिण्ड प्रेम पिण्ड
फिल्मको नाम भन्दा त मलाई याद भएन हौ।
एकदमै चर्चित गीत हो यो, एकदमै धेरै जस्तो लेडिसले स्कुलमा यो गीत ननाचिकन स्कुलमा सुरुको कार्यक्रमै हुँदैन, पुरा रातो ड्रेस लगाएको हुन्छ होइन। ल म एउटा तपाईँलाई एउटा पनि दिन्छु, त्यहाँ एउटा त्यो गीतमा एउटा खेत पनि छ,
ओहो,
त्यो गीतमा एउटा खेत पनि भनिएको छ।
यसो गरौँ।
गबाट सुरु भयो, ल
गाजलुती ठुला ठुला आँखा, तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली के, सरी शब्द बिर्सेँ।
केही छैन, ल गाजल त्यो ठुल्ठुलो आएको होइन।
गाजलुती ठुला ठुला आँखा।
अब म महादेव हुँ, कहिलेकाहीँ आफ्नो नाम पनि अगाडि आओस् भन्ने चाहना हुन्छ, मबाट गाइदिनुहोस्।
म त मेरै गीत छ नि। मस्केर हिँड्ने कान्छीको चालै सराबी, त्यसैमा आँखा झिम्क्याउने बानी खराबी, मस्केर हिँड्ने नक्कलीको चालै सराबी, चालै सराबी, मस्केर हिँड्ने कान्छीको चालै सराबी।
ओके, अब दुईवटा बाँकी छन्, एउटा चबाट गर्नु पर्यो।
चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिटो दिलैमा डस्यो, काग्दा झै काग्दा झै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
ओ च च च, Wow.
Thank you.
अब अन्तिम बाँकी चाहिँ, अन्तिम चाहिँ केबाट दिनु? ओके, बबाट, ब प फ ब,
मेरो
बबाट, बबाट गीत छ तपाईँको?
मेरो गीत छ छ छ।
ए बबाट छ, ल सुनाइदिनुहोस् न।
ब्युटी पार्लर छिर्या थिएँ, मायाको फोन आयो, 10 मिनटमै भेटौँ भनी मलाई बोलायो, उसको अघि राम्री बनी जाने विचार थियो, नसकिँदै बोलाएर डिस्टर्ब गरिदियो।
वाह, सबै तपाईँको
एकदम पहिलो कुरा म सरी भन्न चाहन्छु, म जुन आदरणीय अग्रज व्यक्तित्वको गीत मैले गाउने क्रममा मैले लिरिक्स चाहिँ बिर्सेछु, क्षमा चाहन्छु यो कुराको लागि।
होइन, किनभने होइन यसमा म कार्यक्रममा के भन्छु नि, तपाईँ जुन प्रयास गर्नुभयो नि त्यो नै ठुलो कुरा हो।
होइन, एकदम
अब बिग्रिँदा किनकि अब सबै कुरा त अहिले त हामीले गायकलाई सोध्यो भने गायकलाई पनि शब्द याद हुँदैन होइन, किनभने धेरै गीत गाउनुहुन्छ, कहाँ सबै याद हुन्छ।
एकदम। अहिले 7 महिनामा स्पेसली 7 या 8 महिनामा त आफ्नै गीतको लिरिक्स बिर्सिन्छु म।
मेरो अरू जस्तो टोल बनाउने मेरो रहर होइन, अरू जस्तो टोल बनाएर हिट गर्ने रहर होइन, होइन म त्यसो चाहन्न। मलाई कसैले टोल बनायो भने पनि, किनभने सही कुरा मलाई टोल बनाएको राम्रो पनि लाग्दैन र टोल बनाउनु पनि एउटा चाहिन्छ, जे कुराले टोल बन्छ राम्रो बनोस् क्या, यो होइन कि जे पाए मान्छेलाई अरूलाई डोमिनेट गरेर टोल बनाउनु राम्रो होइन।
भन्नु होइन, खासमा मैले त्यो लिरिक्स कन्फ्युज भएर म गाउन नखोजिरहेको थिएँ, अब बाध्य भएर गाउनै पर्ने भयो।
किनभने तँलाई किन बाध्य थियो नि, खेत जस्तो गीत छ नि, गैरी खेतको सिरै हाल्यो भन्ने त होइन, एकदम चर्चित गीत हो नि त, बच्चाले स्कुलमा त नाचगानै हुन्छ।
रे हाल्यो एकदम। हजुर,
अब कुरा गरौँ तपाईँले यो लकडाउनभरि के गर्नुभयो, लकडाउनभरिमा कसरी दिन बिताउनु भयो र लकडाउनमा केही नयाँ चिज सोच्नु भएको छ कि आगामी दिनको लागि केही ल्याउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ त अब लकडाउन पछि?
एकदम। लकडाउनको स्पेसली टाइम चाहिँ सुरुका दिनहरूमा चाहिँ यत्रो कामहरू गरिन्थ्यो, यताउता हिँडिन्थ्यो, रेस्ट गर्ने त हो नि केही दिनको लागि जस्तो लाग्यो, गरियो, रेस्ट पनि गरियो। अनि लकडाउन बढ्दै गयो बढ्दै गयो, अब त रेस्ट गरेर काम छैन, किनकि अब 7 महिनासम्म काम नहुँदा धेरै कुराहरूको प्रब्लम पनि झेल्नु पर्यो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ केही नयाँ सिर्जनाहरू गर्ने अवसर चाहिँ जुर्यो, जुन सिर्जनाहरू अबका दिनहरूमा आउँदैछ चाँडै। केही गीतहरू दसैँ तिहार अगाडि नै आउँदैछ, दसैँको लागि, दसैँ तिहारको लागि स्पेसली डान्सिङ गीतहरू छ। अनि केही चाहिँ दसैँ तिहार पछिको लागि चाहिँ स्पेसली मेरो हजुर मेरो एउटा गीत छ, त्यसको तयारीमा छु, सुटको तयारीमा छु। अबको एक हप्ता 10 दिनमा सुट पनि हुँदैछ। त्यो कामहरूको बारेमा चाहिँ स्क्रिप्टको कुरा भयो, लिरिक्सको कुरा भयो, अडियोको कामको कुरा भयो, कतिपय कुराहरू आफू घरमा बसेर पनि एरेन्जर दाईहरूसँगको काममा कन्ट्याक्टबाट फोनबाट नै कामहरूलाई अगाडि बढाइयो। केही अरू थप सिर्जनाहरू गरियो जो अबका दिनमा ब्याक टु ब्याक मार्केटमा ल्याउने, दर्शकहरूको अगाडि ल्याउने प्रयासमा छु।
है दर्शकबिन, ध्रुवजीले भनिहाल्नु भएको छ धेरै कुराहरू बाँकी नै छ र उहाँको अझै आउने गीतहरू थाहा पाइहाल्नुभयो। यदि तपाईँले ध्रुवजीलाई माया गर्नुहुन्छ भने ध्रुव भाइ सम्झेर, ध्रुव छोरा सम्झेर, ध्रुव साथी सम्झेर, तपाईँकै छोरा हुन्, तपाईँकै साथी हुन्, तपाईँकै माया गर्ने कलाकार हुन्। आज यहाँ छन्, भोलि तपाईँहरूकै घर घरमा आइपुग्छन्। त्यसले गर्दा दर्शकबिन अब पालो रहेको छ फेरि पनि अब एक्सन सो, मेरो एक्सन सो छ। एक्सन सोमा चाहिँ के छ भने यो जो आउँछ हर हर महादेवमा त्यो ट्यालेन्ट भएर जान्छ।
ओहो,
तपाईँले एक्टिङ गर्न जानुभएको छैन अहिलेसम्म
म खासमा अहिलेसम्म चाहिँ म क्यामेरा अगाडि उभिएर मलाई फोटो खिच्छु भन्दा पनि मेरो अनुहार पुरै बिग्रिन्छ, एक्टिङको त कुरै छोड्दैन।
है? त्यही भएर म आजको एक, किनभने के के कुरा नजाने कुरा सिक्नु पनि पर्छ हामी कलाकारले।
एकदम एकदम।
सधैँ म चाहिँ खुङ्खार हुँ, म चाहिँ भयङ्कर हुँ भन्ने पनि छैन, तर म सिकाउँछु, किनभने महादेव त्रिपाठी भनेको सिकाउने व्यक्ति हुँ होइन।
नो नो नो, मलाई आउँदैन एक्टिङको कुरामा।
अन्त तपाईँ सायद यस्तो कार्यक्रम हेर्नु भएको छैन होला सिकाएको पनि, तर म चाहिँ यहाँ सिकाउँछु भने लाइभबाट सिकाउँछु भने, किनभने तपाईँलाई सिकाउँदाखेरि अरू दर्शकले पनि सिक्नु पाउनेछन् होइन।
ल एकदम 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 एकदम।
अब तपाईँ एकजना गायक, तपाईँ गायक हुनुहुन्छ होइन, तपाईँ गाउनलाई स्टुडियोमा धाउनुभयो, कतिलाई रिक्वेस्ट गर्नुभयो दाइ म यस्तो गीत गाउँछु यस्तो गाना भन्नुभयो, तर म सङ्गीतकार हुँ, म अब त्यसमा चाहिँ म आफूलाई I hate you भन्छु, मलाई तिम्रो स्वर सुन्न पहिला सिक्नु भन्छ।
हजुर।
अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भने एक्टिङ सिरियस भएर दाइ म गाउँछु हजुर, म गीत गाउनु म सक्छु, हजुरलाई गाह्रो पनि सुन्नु सक्छु, म जे जे भन्छु त्यसको उत्तर चाहिँ आफूले एक्टिङ गरेर भन्नु पऱ्यो। जस्तो आफू चाहिँ पहिलोचोटि स्टुडियो
म चाहिँ स्ट्रगल गरिरहेको जिरो लेभलबाट र सङ्गीतकारलाई भेट्दैछु एकदम।
भेट्नु हुन्छ अनि मलाई ओके है त, मलाई कसरी चिनाइदियो त्यो मापन चाहिँ आफूले मलाई भन्नु पऱ्यो है त। ल रेडी दर्शक पनि, अब तपाईँको माझमा एक्सन सोमा म महादेव त्रिपाठीको अब एक्सन सोमा तपाईँलाई एक्सन गर्न गइरहेको छु, तपाईँहरू हेर्नुहोस् र कुनै दिन तपाईँलाई पनि थाहा हुनसक्छ, सत्य घटना पनि हुनसक्छ, उहाँको हुनु पनि सक्छ, अरू कुनै कसैलाई पर्न सक्छ, तपाईँले चाहिँ ध्यान दिनु होला। म सङ्गीतकार है त। Camera rolling action.
दाइ नमस्ते,
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ दाइ?
के भने भाइ,
सन्चै हुनुहुन्छ?
के भने भाइ?
सन्चै हुनुहुन्छ?
एकछिन है। अब भाइ के भने?
सन्चै हुनुहुन्छ दाइ?
ए सन्चै छु भाइ।
दाइ म ध्रुव विस्को गीत गाउन एकदम रहर लाग्छ दाइ, गीत सङ्गीतमा केही गरौँ भन्ने चाहना छ दाइ, दाइको सपोर्ट साथ भएदेखि आभारी हुन्थ्यो दाइ।
ए भनेपछि भाइ गायक,
हजुर, गायक बन्ने दाइ।
गायक बन्ने, गीत गाउने, सबैलाई सुनाउने दर्शकहरूलाई, अनि टिभीमा छाउने, अनि हिट हुने।
हजुर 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 दाइ।
ल ठिक छ, खुसी लाग्यो। अनि घाँटी मात्रै बोकेका छौ कि घाँटीमा केही कला पनि बोकेका छौ?
दाइ अलिअलि गाउँछु दाइ, सिक्दै पनि छु,
सङ्गीतको बारे थाहा छ?
अलिअलि थाहा छ दाइ,
सुरताल थाहा छ?
धेरै थाहा छैन दाइ, अलिअलि थाहा छ, अलिअलि दाइ,
सारेगामा आउँछ? अलिअलि कति आउँछ?
थोरै।
ल सुनाउँ त सारेगामा अलिकति।
सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा।
यति हो।
हजुर।
साको अर्थ के हुन्छ थाहा छ?
सुर हो दाइ, सा
अनि गको अर्थ?
सुर नै हो। सातवटा सुरमध्येका एउटा मतलब नोटै छ, नोटहरू सुरहरू।
अनि भाइ गीत गाउन आयो काठमाडौँमा।
हजुर दाइ।
अब काठमाडौँ भनेको एउटा इन्डस्ट्री हो, यहाँ सबैतिर देखिन्छ, पूर्वदेखि पश्चिम गोलोभित्रबाट हामी गोलोभित्र छौँ, सबैतिर फैलिन्छ।
हजुर दाइ।
यो फैलिनुको लागि के चाहिन्छ थाहा छ भाइ? सुर होइन, ताल होइन, माल चाहिन्छ। माल, माल छ?
छैन दाइ।
तिम्रो जस्तो सुर भएका त्यहाँ हजारौँ छन्, गल्ली गल्लीमा छन्, गल्ली गल्लीमा टोल टोलमा चिच्याइरहेका छन्। ल गीत गाएर सुनाऊ, कमान एउटा गीत गाएर सुनाऊ। कसको गीत गाउँछौ?
कसको एउटा गाउँछु दाइ, एउटा पुरानो गीत गाउँछु फिल्मको।
गाउन कसको गाउँछौ? के हात फैलाएर कसको गाउँछौ? लगाऊ।
हो पिठ्यौमा स्याउलाको भारी।
पिठीमा सेउलाको भारी अनि के टाउकोमा चाहिँ मकैको भारी?
हजुर हजुर दाइ बिर्सेछु गाउँदा गाउँदै।
भाइ यो गीत हो? गाउँदा गाउँदै बिर्स्यौ भाइ। गीत गाउँदा गाउँदै बिर्सिने गायक नेपालमा काम छैन भाइ। ट्र्याकमा गाएर गीत गाउने र स्टेजमा हल्लाएर बसेर हुँदैन भाइ। ट्र्याकमा जसले पनि गाउन सक्छ, अर्का गीत जसले पनि गाउन सक्छ। आफ्नो भित्रीबाट निकाल्नु पर्यो, आफ्नो सोच बनाउनु पर्यो, नयाँ आफ्नै क्रिएसन गर्नु पर्यो। अर्काको गीत गाएर रिमिक्स गाएर हिट हुनेवाला छैन भाइ। अब त्यो दिन गए, त्यो अर्का गीत गाएर गाएर हिट हौला पैसा कमाउला भन्ने जमाना गए भाइ। आफ्नै क्रिएसन चाहिन्छ, आफ्नो नयाँपन चाहिन्छ, आफूले नयाँ क्रिएसन निकाल्नुपर्छ, बुझ्यो नि भाइ? अर्का गीत गाउने, तिम्रो आफ्नो कुनै गीत छ?
छैन दाइ,
हो, आफ्नै गीत गाउन। त्यसैले
त्यो तपाईँहरूले दिनुहुन्छ कि भनेर आशमा आएको दाइ।
ठिक छ, अलिअलि पैसा ल्याएको छौ
अहिले त छैन दाइ।
अनि सङ्गीत गर्ने म्युजिक स्टुडियोको भाडा चाहिँ कसले दिन्छ?
म तपाईँहरूले साथ दियो भने दाइ पछि लिएर आउँछु नि।
ए भाइ त्यो पहिला पहिलाको जमाना कसैले सपोर्ट गर्ने, अहिले छैन नि त्यस्तो जमाना। अहिले चाहिँ ट्यालेन्ट चाहिन्छ, आफूसँग ट्यालेन्ट चाहिन्छ, रियालिटी चाहिन्छ, भित्रदेखि स्वर दबाइएको होइन खुलेको चाहिन्छ, अनि पैसा पनि चाहिन्छ। गाउनलाई मात्रै गाउन त भनिहाल्यो नि भाइ, गल्ली गल्ली चोक चोकमा पाइन्छ, बुझ्यौ नि? अब तिमीले के सोच्यौ? अब घर जान्छौ फर्किन्छौ कि या यही स्टुडियोको ढोकाबाट ठाउँ ठाउँको त्यो निर्देशक सङ्गीतकारको पछाडि पर्छौ? ल भन,
अनि दाइ अलि सिक्छु पनि, अब फ्यामिलीहरूले पनि सपोर्ट गरिदिनु भयो भने भोलिको दिनमा राम्रो तरिकाले काम गर्ने कोसिस गर्छु दाइ, सिक्छु।
सिक्छौ?
हजुर एकदम दाइ।
अवश्य सिक्छौ नि। सारे गाउँमा गाउन जसले पनि जानेको सारे गाउँमा पता निसा होइन, तर त्यसको अर्थ पनि फर्केर भन्न सक्नु पऱ्यो कि साको अर्थ के, गको अर्थ के, बुझ्यौ नि है त?
हजुर हजुर
ठिक छ, धेरै धेरै अल the best, शुभकामना छ। ध्रुव विस्को जसरी आज मेरो यहाँ आइपुगेको छौ, सुने मेरो स्टुडियोमा आयो र एक दिन फेरि यही स्टुडियोमा कि मैले फोन गरेर बोलाउन पाऊँ कि ध्रुवजी मेरो एउटा सङ्गीतमा गीत गाइदिनु पऱ्यो भनेर, हुन्छ?
हुन्छ दाइ एकदम।
स्योर हो? ओके।
मैले एक्टिङ त गरेछु दाइ मैले पनि।
कस्तो फिल भयो त्यो?
एकदम दाइ, म साँच्चीकै त्यही टाइममा गुज्रिरहेको छु जस्तो भएको क्या।
होइन, मान्छेले एक्टिङ भनेको चिज नि नेचुरल गर्ने हो क्या।
एकदम।
जस्तो अहिले नेचुरल भयो नि, जस्तो अहिले ध्रुवजीलाई मैले जो सायद कतै कतै आफूलाई मिले जस्तो होला, कतिलाई मिलेको पनि होला यो कुराले होइन, अब हुन्छ नि त।
हजुर
यस्तो क्या एक्टिङ भनेको चिज चाहिँ आफै भित्रमा रियालिटी निकाल्नु पऱ्यो। र मलाई लाग्छ कि हो गीत भनेको पुरानो गीतलाई नयाँ बनाउनु राम्रो हो, तर यो पनि होइन कि मान्छेले पुरानो गीत कति राम्रो सङ्गीत हुन्छ, कति राम्रो शब्द हुन्छ, त्यो सङ्गीतलाई शब्द बिगारेर मिक्स बनाएर त्यो झन् वाक्क लाग्ने पनि बनाउनु हुँदैन होइन।
एकदम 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 दाइ हुँदैन, एकदम
मलाई लाग्छ आफ्नो क्रिएसन पनि निकाल्नुपर्छ, नयाँ चिज आफूले पनि गर्नुपर्छ, खालि अर्का गीत मात्रै गाएर हुँदैन क्या होइन।
एकदम हुँदैन।
मैले ठिकै भने नि
एकदम राम्रो नि, खडो सङ्गीतकारवाला एक्टिङ।
दर्शक हुन त म सङ्गीतकार त होइन, कहिले काहीँ हुन्छ नि त्यो टिन सिन बजाउनु एक्टिङको।
एक्टिङ
ओके, ध्रुवजीलाई सबभन्दा प्रथम अगाडिका दिनहरू जुन पहिला बितेका दिनहरूलाई कहिले पनि बिर्सनु हुँदैन, आफ्नो स्ट्रगल कहिले बिर्सनु हुँदैन, आफू सँगसँगै लागेको दिन कहिले बिर्सनु हुँदैन।
एकदम
र म के भन्छु भने हामीले सबैको आँखा छोपे पनि तर माथिको आँखा कहिले छोपिँदैन। त्यसले गर्दाखेरि 24 घन्टा खुल्ला हुन्छ, या रात होस् कि अँधेरो होस्, स्ट्रगल कहिले बिर्सनु र कसैले पनि हामी कलाकारले आफ्ना दुःखका दिनहरू कहिले बिर्सनु यो भन्न चाहन्छु।
एकदम
र अन्त्यमा दर्शक माझमा तपाईँले अब के ल्याउँदै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ दर्शक माझमा थोरै, र अब हाम्रो नयाँ दसैँ बडा दसैँ पनि आउँदैछ, शुभकामना सहित तपाईँले आफ्नो अन्त्यमा के दिन चाहनुहुन्छ?
एकदम एकदम। जे पनि अहिले माहौल बनिरहेको छ कोरोनाको कारणले गर्दा सबैले आफ्नो केयर गर्नुहोला, सेफ हुनुहोला होइन। अनि सँगै अब दसैँ तिहार नजिक आउँदैछ, दसैँ तिहारसँगै तपाईँहरूलाई शुभकामना या उपहार स्वरूप मेरो दुईवटा गीतहरू आउँदैछ, डान्सिङ नम्बरहरू।
चाँडै तपाईँहरूमाझ लिएर आउँदैछु। माया गरिदिनु होला होइन, हिजोका दिनहरूमा भन्दा अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको त्यो माया साथ सपोर्टले नै हो भोलिका दिनमा हौसला मिल्ने र अगाडि बढ्नलाई प्रेरणा मिल्ने। माया गरिदिनु होला र नेपाली गीत सङ्गीत सबैलाई, सबै गीत सङ्गीतलाई माया गरिदिनु होला र राम्रो स्रष्टालाई माया गरिदिनु होला स्पेसली।
है, यति नै हो।
हजुर, एकदम
कसैलाई सम्झिन चाहनु सम्झिन सक्नुहुन्छ?
एकदम सम्झिन त धेरै मान्छेहरू हुनुहुन्छ, तर जतिजना इन्डस्ट्रीमा दिग्गजहरू हुनुहुन्छ, जतिजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले इन्डस्ट्रीलाई योगदान दिइराख्नु भएको छ, उहाँहरूको त्यो कामलाई चाहिँ निहालिदिनु होला।
एके मुष्ट।
किनकि अहिलेको टाइममा धेरै कुराहरू होइन, राम्रो कामभन्दा पनि अरू कुराहरूलाई विशेष गरी फोकस गरिएको छ। यसै यो चिज चलिरहँदा केही टाइमको लागि ठिक छ, तर यो कुराहरू चलिरहँदा भोलिको दिनमा इन्डस्ट्री नै धरापमा आउन सक्ने सम्भावना हुन्छ होइन, आउँछ पनि, आइरहेको पनि छ। यो चिजहरूले तपाईँहरूले चिनेर माया गरिदिँदा, राम्रो कुरालाई सपोर्ट गरिदिँदा धेरै राम्रो स्रष्टाहरू बाँचेर केही गरेर खाने सम्भावना हुन्छ, केही गरेर खान पाउँछन् होइन भने यस्तै चलिरहँदा सायद राम्रो स्रष्टाहरू, राम्रो ट्यालेन्टहरू विस्थापित भएर जानुपर्ने अवस्था हुन्छ जस्तो। त्यही भएर राम्रो चिजलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
हस्, धेरै धन्यवाद ध्रुवजी, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले दुःख सुख रमाइलो कुराकानी पनि गऱ्यौँ र एन्टरटेनमेन्ट पनि गऱ्यौँ, किनभने तपाईँको यो कार्यक्रम लकडाउनदेखि लिएर आएको मैले वैशाखदेखि जेठदेखि तपाईँहरूको माझमा लिएर आएको छु। सधैँ प्रत्येक बेलुका 6 देखि 7 बजीसम्म हर हर महादेव घर घर महादेव, किनभने हर हर महादेव सधैँ घर घरमा हुनेछु, तपाईँको घर दैलोमा हुनेछु, त्यसै तपाईँको साथ छु। यस्तै दुःख सुख सँगसँगै अब हामी बिदा माग्ने बेला भइसकेको छ आजको लागि, किनभने बिदा माग्ने पर्छ नि, हामी पनि अन्त जानु पऱ्यो, अरू कार्यक्रम चलाउनु पऱ्यो। त्यसले गर्दाखेरि दर्शकबिन घर जाने बेला भइसकेको छ र भर्खर घर आउनु भएको छ नि म हुँ महादेव त्रिपाठी र हामीसँग आज हुनुहुन्छ सुपरस्टार कलाकार ध्रुव विस्को सिङ्गर हुनुहुन्थ्यो भने अब पालो रहेको छ बिदा माग्नलाई हामी सम्झिनुपर्छ। यतिखेर एमसिआरको सपोर्ट गरिरहनु भएको छ मलाई दुःख सुखमा। एमसिआरमा हुनुहुन्छ विजय मान दाजु, त्यसै गरी ऋषि खडाल, त्यसै गरी एडिटमा हुनुहुन्छ सन्तोष थारूज्यू र हाम्रो हर हर महादेव घर घर महादेव टिमलाई पनि सम्झिनै पर्छ। हर हर महादेवका परिवार हुनुहुन्छ मनिषा यादव थापा, त्यसै गरी राजेन्द्र गिरी, सागर गिरी, विशेष पन्त, सुरज भुल, विनोद लामा र म महादेव त्रिपाठीलाई बिदा दिनुहोस् भन्दै नमस्ते टासी डाले फ्याफुल्ला सेवारो जोजोलापा छाजोलो जय मसी जय गोर्खाली सलाम आलेकुम सरसिया काल भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय मेगा, जय टेलिभिजन, जय हर हर महादेव, घर घर महादेव।